त?
डर लाग्यो हो? डर छेर।
धेरै नैत्री, कहाँबाट आइस् तँ यहाँ?
तँलाई भेट्न आउनु हुँदैन?
कामसाम केही छैन, टली भयो घुमे खालि। अहिले यहाँ भेटाउने?
ओइ, त डराएको हो?
किन डराउनु तँसँग चाहिँ?
अनि किन दायाँ बायाँ हेरेको त?
अनि हेर्ने लायकको तेरो अनुहार हुनु पर्यो नि।
ए त्यसो हो, त्यसो भने राम्रो अनुहार भएको खोजेर जान।
ओए
छोड मलाई।
जिस्काको पो त तँलाई। फेरि अर्को खाइदिन्छु अनि।
ए भाइ, त्यो फुलहरू यता सार।
अ बुढी, होइन कहाँ गएछौ? तङमा ले न यहाँ, कस्तो हरहर भइसक्यो।
ल्याउँदैछु ल्याउँदैछु, कति कचकच गरिराखेको, घरमा त्यही मात्रै काम हुन्छ त?
नकरा नकरा, एउटा कुरा गऱ्यो भने दसवटा कुरा बोल्छ। कान्छी खोइ त, देख्दिनँ त।
पानी लिन गएछ।
पानी लिन जानु यत्रो समय लाग्छ?
ऊ आइहाल्यो त, कति कचकच गरिराखेको।
कान्छी, तँलाई एक आग्री पानी ल्याउनु बिहानभरि लाग्छ? हँ?
हाम्रो दाइ चाहिँ कति कराइराख्नु भएको, धारै सुकिसक्यो, सानो आउँछ। त्यही पनि गाउँभरिको मान्छे सबै त्यही थुप्रिन्छ, अनि ढिला भइहाल्छ नि।
भए भए नकरा, तेरो कुरा बुझेँ, खालि मुख चलाउँछ।
हौ कान्छी, खाना तय गर है, आज बजार जानु छ।
हुन्छ भाउजू।
दाइ, आलु त दुम्सीले सकिसकेछ त, आज मार्न जानुपर्छ।
मार्छस् दुम्सी, एउटा ढुकुर मार्नु सक्दैन। तातो पानी ल्याएर आइज, तातो पानी ल्याएर आइज।
कस्तो ढिला गरेको,
तिमीले भने जस्तो सजिलो हुन्छ? घरमा दाजु भाउजूलाई छकाएर आउनुपर्छ।
छक्काएर आउनुपर्छ कति। ओइ रिसाएको? सरी नि त।
सरी भन्नु पर्दैन। अब हामी के गर्ने?
के मतलब?
लाटा, सधैँ यसरी लुकेर मात्र भेट्ने हो कि बे पनि गर्ने?
बिहा भनेको के बच्चा बच्चीको खेल हो र? तिमीलाई मेरो स्थिति थाहा छँदैछ। बिहा गर्न त मलाई पनि मन छ नि, केही दिन कुर्न।
तेरो परिस्थितिको मलाई मतलब छैन, मैले तँलाई हेरेर माया गरेको हो।
के मतलब छैन नि, छिट्टै गर्ने, केही दिन कुर्न त।
कति कुर्नु? 1 वर्ष, 5 वर्ष, 10 वर्ष?
मैले त्यस्तो भन्न खोजेको होइन कि।
म तँसँग छुटेर बस्न सक्दिनँ।
म पनि कहाँ छुटेर बस्न सक्छु त।
अनि के गर्ने त?
अब कुरो त के भने, तेरो दाइ भाउजूले मान्छ त?
अनि मेरो दाइ भाउजूले मानेन भने चाहिँ के गर्छस्? छोड्छस्?
छोड्न त
के सोचेको? के गर्छस्?
जे परे पर्छ। बिहे त म तैसँग गर्छु।
लाटा।
हेलो
दिदी सेवारो, म युकेबाट आशिष बोलेको।
ए सेवारो है, आशिष बोलेको हो?
हो, अनि सन्चै हुनुहुन्छ दिदी?
अँ सन्चै छु त।
अनि भेनाहरू कस्तो हुनुहुन्छ त?
अँ भेनाहरू पनि सबै सन्चै हुनुहुन्छ।
ए सन्चै हुनुहुन्छ।
अँ
अनि सोल्टिनीलाई चाहिँ कस्तो छ त?
सोल्टिनी पनि ठिकै छ त। सोल्टिनीसँग बोल्छस्?
अँ दिनु न त एकचोटि।
ए कान्छी, कान्छी, यी फोन सोल्टीको,
हजुर भाउजू। भाउजू कसको फोन हो?
बोल न। सोल्टीको।
ए सोल्टीको। हेलो
हेलो सोल्टिनी, सेवारो, म आशिष सोल्टी बोलेको युकेबाट।
सेवारो सोल्टी, अनि कतादेखि आज सम्झिनु भयो?
सोल्टिनीको याद त आइहाल्छ नि मलाई। अनि सन्चै हुनुहुन्छ सोल्टिनी?
हजुर एकदमै। अनि तपाईँलाई कस्तो छ नि?
म पनि ठिकै छु सोल्टिनी।
अनि साँच्चै तपाईँ जानुभएको कति वर्ष भयो सोल्टी?
धेरै भयो नि सोल्टिनी, 2 वर्ष हुन लाग्यो।
ए
अनि सुन्नु न सोल्टिनी, म 2 वर्ष पछाडि फेरि घर आउँदैछु। छुट्टीमा चाहिँ फेरि तपाईँसँगै बिहा गर्ने गरी आउँदैछु नि म।
भइहाल्छ नि सोल्टी, तपाईँ पहिला आउनुहोस् न।
हुन्छ सोल्टिनी। ल ल सोल्टिनी, अहिले म ड्युटीमा जाने बेला भयो, फेरि फोन गर्दै गर्छु नि है।
हजुर हस् हस्, बाई सोल्टी।
ओके बाई सोल्टिनी।
ल। ल।
ए आइपुगिस् केटा?
आइपुगेँ नि।
भोला होला, भित्र मकै भुटेर राखिदिएको छु, गएर खा।
खासै भोक लागेको छैन। यो थोत्रे डोको चाहिँ किन बुनिरहेको, फ्याँक्दिन्न यस्तो।
नकरा न केटा, भोलि पर्सि मोल बोक्न काम दिन्छ। अनि सुन, विदेश जान्छस्?
कुन ठाउँ हो काका?
कतार।
कतार त के जानु, खासै पैसा हुन्न रे, अलि ठुलो देश भइदिए हुन्थ्यो।
तेरो कुरा पनि ठिकै हो। भोलि पर्सि बढी पैसा दिने देशको भिसा आयो भने सल्लाह गरौँला नि।
अब ठुलो ठाउँ जान त पैसा पनि ठुलै चाहिने होला, कहाँ ल्याउनु?
म छैन तेरो लागि यो अलिकति भएको घरबारी बन्दकी राखेर भए पनि तँलाई विदेश पठाउँछु। तैँले पनि मलाई धेरै सहयोग गरेको छस्। के गर्छस् केटा, गरिब भइयो, जीवनमा सोचेको केही गर्न सकिएन। त पनि सानैमा टुरो भइस्। तेरी काकीले पनि मलाई बेलैमा एक्लै बनाएर गई। के गर्नु, भावीले लेखेको कुरो भोग्नै पर्ने रहेछ।
हैट बुढा, भावुक नबनाउनु न, जाउँ सँगै बसेर खाजा खाउँ।
त खाँदै गर, म यति डोको बनाएर आउँछु।
ल आउनु है। यसलाई त मैले
डर लाग्यो हो? डर चेरुवा, डर चेरुवा।
फर्किन तँलाई। किन ढिलो आएको?
यो त दीपकै जस्तो छ, यसको चाला ठिक रहेन रहेछ।
किन ढिलो आएको?
धेरै नकराई, मेरो दाजुले बन्दुकले हान्ला।
हान्छ बुढोले, एउटा दुम्सी त मार्न सक्दैन।
नकरा।
तै नगर न।
साँच्चै खोजेको? देऊ देऊ ल।
अरे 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 अरे।
आइङ्गो मेन्छे त्यातो रेनबे बा सेने सेने।
लखा। अनि के हो पारा तेरो? त त्यो बिराङको बहिनी हाङमासित धेरै हेलमेल बढाउँदैछस्। त्यसो नगर्न। हेर, तिनीहरूसित न हाम्रो जात मिल्छ न स्तर, पछि अप्ठ्यारोमा परिन्छ के।
कसले भन्यो तपाईँलाई नचाहिने कुराहरू?
नढाँट्न, मैले सबै कुरो थाहा पाएर तँसित कुरा गरेँ।
अब हो नि, हामी एकअर्कालाई माया गर्छौँ, बरु तपाईँले कुरो पो अगाडि बढाउने हो कि?
के केटाकेटी कुरो गर्छु यो? मैले कसरी कुरो चलाउने भन् त?
अब कसरी गर्ने भनेर त्यो पनि मैले सिकाइराख्नुपर्छ तपाईँलाई।
कुरो तैँले ठिकै गरिस् गर्न चाहिँ, तर सुब्बाले उल्टो मलाई खेदाउने पो हो कि? कुरो बुझाउन सकिएन भने त गाह्रो छ हो यो जात।
तपाईँ के साह्रो डराएको काका?
डरा छैन,
कुरा गर्दैमा त मार्दैन होला नि।
ठिकै छ नि त। तैँले मेरो लागि यत्रो गरेका छस्, म पनि तेरो लागि आफ्नो ज्यान दाउमा राखेर एकचोटि आँट गर्छु। ल सेवारो है सुब्बा साहब,
सेवा र सेवा र भट्टराई कान्छा, ल मुढा तानेर बसौँ
बसौँ।
बसौँ बसौँ बसौँ।
हस्,
अनि के छ खबर
ठिकै छ।
आज? अनि कताबाट बाटो भुलियो त?
यसो धेरै भयो सुब्बा गाउँ नपसेको, यसो घुम्दै आएको।
ए
बन्दुक छेउमै छ, हान्ने पो हो कि कसरी कुरा गरौँ?
ए भट्टराई कान्छा, के सोचेको हौ?
केही पनि होइन सुब्बा साहब, केही पनि होइन।
ए अब तातो चिया त लिम्बूकोमा हुँदैन, चिसो चिया पिउने हो।
चिसो चिया खाने बानी पटक्कै छैन, तर आँट चाहिँ आउँछ भन्छन्, आज चाहिँ खानु पर्ला।
अँ
सुब्बा साहब, खासमा यो हाम्रो जातले खाने चिज त होइन, हजुरले भनिहाल्नुभयो, मान राख्नलाई भए पनि अलिकति एक घुट्को खाउँ नि त।
अलिअलि खाँदाखेरि कहिलेकाहीँ केही पनि हुँदैन।
हजुर,
ए बुढी, त्यो मैले खाने 3 पानी रक्सी यहाँ भट्टराई कान्छालाई ल्याएर दिए त।
अलिकति है हजुर, धेरै पर्दैन, मान मात्रै राख्दिने, वचन मात्रै राख्दिने।
अनि गाईबस्तु कति पाल्या छ त हौ कान्छा?
धेरै छैन सुब्बा साहब, एक दुईवटा दुना छन्, काल पर्खिने बाटो। सेवारो है सुब्बिनीज्यू।
सेवारो नानी सेवारो। मिठो त छैन, मेन्जो खानुहोस् है।
हस् हस्, ल्याउँ त सुब्बा साहब।
बजाउ बजाउ बजाउ। गयो क्या हो? भट्टराई कान्छा, थैट एकैचोटि त्यसरी खानु हुँदैन नि।
बानी अलि कम छ कि?
अरे भट्टराई कान्छा, एकै तालमा चिर्लिपै पारिदिएको, म भन्दा पनि खतरा पो रहेछ त तिमी त। लाग्यो क्या हो?
होइन होइन, यो खाने बानी नभएर यस्तो भएको।
ए
सुब्बा साहब, हजुरसित एउटा सानो बिन्ती विषय भनेर आएको, हजुर रिसाउनुहुन्छ कि?
भन न भट्टराई कान्छा, कुरै नबुझी किन रिसाउनु?
भनौँ, कुरा के हो नि भनौँ होइन त,
हैट, किन अकमकेको? के कुरा हो भनिहाल न भट्टराई कान्छा।
हजुरको बहिनी हाङमा छिन् नि, शील स्वभाव त्यत्तिकै राम्रो छ, अनुहार पनि त्यत्तिकै राम्रो छ। यसो राम्रो कुल कुटुम्बबाट कुरा आयो भने के विचार छ त सुब्बाज्यू?
भट्टराई कान्छा, रक्सी लागे जस्तो छ तिमीलाई।
हजुर, होइन, कहाँ लाग्नु, तर सुब्बा साहब केटा एकदमै मेहनती, एकदमै राम्रो छ, हेर्नुहोस्।
ठिकै छ, त्यस्तो जातपात खानदान मिल्यो भने कुरा चलाउन सकिन्छ।
छ छ।
को केटा हौ?
दीपक, मेरो भतिज।
ए तेरो भतिज?
आया मार्यो बच्चाले।
तेरो घरको कोठालाई मेरो बहिनी दिनुपर्ने? अब मार्छु तँलाई। ओ खरे!
हजुर दाजु।
यो बन्दुक किन पड्किँदैन?
ला तार हाल्नु बिर्सेछु।
सभा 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 सभा।
होइन, के गरेको? छोडा छोडा नगर्नु, के गरेको यो?
गरिब भनेर हेपेको, म पनि यही गाउँको पानी खाएर बुढो भएको मान्छे हुँ। जात भातकै कुरा गर्ने हो भने तिमी सुब्बा हौ भने म पनि भट्टराई हुँ। को ठुलो जात को सानो जात म भन्दिनँ, किनभने लोकतन्त्र गणतन्त्र आइसकेको छ, बुझ्यौ?
होइन, जाऊ न कान्छा, जाऊ।
छोड छोड छोड, यसलाई म ठिक लगाउँछु।
तँलाई पख्न
पक पक पक, एकछिन पक।
झन्डै मारेको थियो बच्चाले। कुन दिन दशा लाएर सुब्बाको घर गएछु नि, झन्डै मारेको थियो। दिपके, ए दिपके, यहाँ आइज त। झन्डै मारेको थियो।
के भयो काका? कुरो चाहिँ के भयो?
कुरो त भयो कि, तर झन्डै ज्यान गएको थियो। त्यो सुब्बाको हातमा भएको बन्दुकमा बारुद भएको भए म चिलिम फर्केको 15 मिनट भइसक्थ्यो। आत्मबल बढाउन अलिकति चिरिप्प लाएको, कहाँ पुग्यो पुग्यो।
के गर्ने त अब?
कुरै मिल्दैन। अब एउटै बाटो एउटै उपाय छ बाबु।
एउटै बाटो?
तिमीहरूको मनमुटु मिलेको छ भने भाग तिमीहरू।
हो त काका, भाग्ने नि हो त?
भाग्ने हो। 2-4 दिन त्यो सुब्बा रिसले उफ्रिन्छ, 2-4 दिनपछि आफै सेलाउँछ, थचक्कै बस्छ। भाग बाबु भाग।
हो त?
हो।
अब चाहिँ टापै ठोक्नु पर्ला जस्तो।
हौ बुढा, एकछिन पर्ख त। कान्छी त कोठामा छैन त, उसको लुगा कपडा पनि एउटै छैन। खै कोनि कोनि, मलाई शङ्का लागिसक्यो।
बिना बित्थामा किन शङ्का गर्छस्? कतै साथीकोमा गयो होला नि त।
साथीकोतिर गए त मलाई भन्थ्यो नि त। यो केटीले त बेइज्जत गर्ला जस्तो छ।
कहाँ गएछ त त्यो?
ओ रिल्लो सक्का लाई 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 बरी लाई लाई बरी लाई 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 बरी लाई। मुटु मुटु साटौला मायाको फुल गोडौला, मुटु मुटु साटौला मायाको फुल गोडौला। तिमी पर्यो म माथि भर, म परे तिमीमै भर, माया भन्दा ठुलो के छ र, माया भन्दा ठुलो के छ र। लाई बरी लाई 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 बरी लाई लाई बरी लाई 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 बरी लाई। मै खोलाको सङ्लो पानी बग्दै बग्दै जान्छ, हाम्रो माया कहिले बग्दैन।
चुलीको हिउँ बरु पग्लिएर जान्छ, हाम्रो माया त्यस्तो हुँदैन। माई खोलाको सङ्लो पानी बग्दै बग्दै जान्छ, हाम्रो माया कहिले बग्दैन। हिउँचुलीको हिउँ बरु पग्लिएर जान्छ, हाम्रो माया त्यस्तो हुँदैन। तिमी पर्यौ म माथि भर, म परे तिमीमै भर, माया भन्दा ठुलो के छ र? माया भन्दा ठुलो के छ र? लाई भरी लाई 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 भरी लाई, लाई भरी लाई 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 भरी लाई। दुःख सुख जिन्दगीमा जस्तै आए पनि आधा आधा मिली बाँडौँ है। चौतारीको बरपिपल झै जुनी जुनीसम्म सँगसँगै बाँच्न पाऊँ है। दुःख सुख जिन्दगीमा जस्तै आए पनि आधा आधा मिली बाँडौँ है। चौतारीको बरपिपल झै जुनी जुनीसम्म सँगसँगै बाँच्न पाऊँ है। तिमी पर्यौ म माथि भर, म परे तिमीमै भर, माया भन्दा ठुलो के छ र? माया भन्दा ठुलो के छ र? लाई भरी लाई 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 भरी लाई, लाई भरी लाई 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 भरी लाई।
सुन्नुहोस् त, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ घरमा?
को बोल्नुभयो?
नमस्ते।
नमस्ते। म त नानीहरूलाई चिन्न सकिनँ नि, कहाँबाट आउनुभएको होला?
हामी त पर बर्दोबाट आएको। अब त रात पनि पर्ला जस्तो छ। आज रातको लागि बास पाइन्छ कि भनेर।
बास त पाइन्थ्यो होला नानी, तर म एक्लै छु, खानासाना बनाएर कसले दिन्छ होला?
होइन आमा, खान पर्दैन, हामीले खाइसकेको।
अब त्यसो भनेर कहाँ हुन्छ र, साँझमा आएको पाहुना। ल आऊ आऊ, भित्र आऊ आऊ आऊ, ल आऊ आऊ, मेजो दुःख सुख बसौँ।
अनि घरमा त कोही पनि देख्दिनँ, हजुर एक्लै बस्नुहुन्छ?
एक्लै हो नानी, जमानामा कति लाउरेहरू माग्न आए, तर पनि मैले बिहे गरिनँ। मेरो एउटा भएको माइती पनि युकेको लाउरे हो, सबै युकेमै बस्छन्। यिनीहरू त भागेकै जस्तो छ। अनि नानी, ज्वाइँ त पेनी भए जस्तो लाग्छ नि, हो?
ओस बा।
ए उसो भए त तिमीहरू भागेर पो हिँडेको हो। ए आजभोलिको जमानामा जातभातको कुरै छैन, मन मिल्यो भने भइहाल्छ नि।
उसो भए तिमीहरू कहाँ जान्छौ त?
अब आमा यतै कतै केही गरेर बस्नु पर्ला।
कहीँ जान पर्दैन नानी, गरी खाने जग्गा जमिन मै दिन्छु। काम गर्ने मान्छेहरू नभएर खेतहरू सबै अलपत्र परेको छ। कमाइ मलाई दिनु पर्दैन, म पनि एक्लै छु, मलाई साथी पनि हुन्छ।
आमा, तपाईँलाई दुःख हुन्छ होला नि।
के को दुःख हुन्छ? तिमीहरू बस्यौ भने त म खुसी हुन्छु। के को आमा भन्छौ? मेरो भदाइनी जस्तो लाग्छ तिमीलाई, मलाई फुपू भन्नु।
भट्टराई कान्छा, ए भट्टराई कान्छा, बाहिर आऊ, छिटो आऊ।
ए सुब्बा साहब, सेवारो है, कसरी बाटो बिराउनु भयो? बसौँ न, मुलामा बसौँ बसौँ।
तेरो घरमा बस्नु आएको होइन। दिपक कहाँ गयो तेरो भतिज?
कहाँ गयो कहाँ गयो, म पनि खोजे खोजेछु सुब्बा साहब, 2 दिन भयो त्यो बेपत्ता भएको।
ढाँट्छस्?
रामो राम, सत्य सत्य मलाई केही थाहा छैन सुब्बा साहब।
ओइ केटाहरू भित्र गएर हेर, उतार।
दाइ, भित्र त कोही छैन त।
होइन, तेरो भतिजोले अरू केटी कोही भेटाएन रहेछ, मेरै बहिनीलाई भगाउनु पर्ने। भेटेछ भने त्यसलाई टुक्रा टुक्रा पारिदिन्छु।
सुब्बा साहब, जे हुनु भइहाल्यो, बरु केटाकेटी दुवैलाई बोलाएर।
ए चुप चुप चुप, वायत कुरा नगर भट्टराई कान्छा।
हस्,
मेरो बहिनी घरमा आएन भने मैले तँलाई जानेछु, बुझिस्? बाटो छोड।
टुक्रा टुक्रा पारिदिन्छु बुझिस् भनेर कुर्लिन्छ बा। अब तेरो बहिनीलाई मेरो भतिजले भगाइसकेपछि तै मुला बुझ्न मैले के बुझ्नुपर्छ? धम्काउँदो रहेछ।
आज म तिमीहरूलाई जग्गा जमिन देखाउँछु।
हुन्छ फुपू। फुपू, जग्गा जमिन धेरै छ कि क्या हो?
अहिले देखिहाल्छौ नि, आऊ न हेर, हेरेपछि थाहा पाइहाल्छौ नि।
हुन्छ नि।
ऊ त्यो घर छ नि, त्यो घरदेखि यता मलहरू राखेको, त्यो बोट बिरुवा भएकोहरू पनि सबै हाम्रो हो।
हजुर।
यता यता त्यहाँदेखि यतासम्म सबै हाम्रो हो। यो देखेको जङ्गल पनि सबै हाम्रो हो। तिमीहरूले सबै गरी खानुपर्छ। आऊ न, अझै जग्गा जमिन देखाउँछु।
अझै छ फुपू?
छ कति छ कति छ, आऊ न म देखाउँछु। ऊ त्यहाँ छ नि चिया बगान, हो त्यो पनि हाम्रै हो। त्यो तल माथि सबै हाम्रो हो। लु हिँड, म फेरि अर्को ठाउँ देखाउँछु। अब यो सबै जग्गा जमिन छ नि, सबै ज्वाइँले नै गर्नु पर्यो।
हजुर।
जम्मा जम्मी 600 रोपनी छ। अब सबै तपाईँको जिम्मा ज्वाइँ साहेब, राम्रो गरी खानु है।
हुन्छ।
जाउँ।
बेच्नुपर्छ होला हौ, चारो पुर्याउन साह्रै गाह्रो भइसक्यो।
होइन फुपू, दसैँ पनि आउँदैछ, त्यतिखेर भाउ पनि बढ्छ होला, त्यतिखेर बेचौँला।
होइन नि, तँलाई साह्रै दुःख पर्छ भनेर पो त।
होइन फुपू, दुःख हुँदैन, म स्याहारिहाल्छु नि।
त्यसो भने ठिकै छ नि त, घरमा अन्नपात पनि छँदैछ, रक्सी पारेर पनि बेच, सुँगुरलाई चारो पनि हुने, तिमीहरूलाई खर्च पनि हुने।
हुन्छ। अनि फुपू रक्सी चाहिँ कसले लिन्छ?
त्यसको लागि चिन्तै नगर न, म कुरा गरिहाल्छु नि। अनि रक्सी पो कसले पुर्याउने? त ज्वाइँसँग कुरा गर ल।
हुन्छ फुपू, म एकचोटि कुरा गरी हेर्छु नि। मेम्बे ठिक ल बाबे, या मेहराम्नी कुलाजङ मेदानिन
ओए चुप्पा गर न। कस्तो भाउ खोजेको?
ऐनी ऐन हिप्तुङ र। अनि फुपूले भन्नुभएको अन्न जति छ रे, रक्सी पारेर ठेक्कामा बेच भन्दै हुनुहुन्छ, के गर्ने?
काम त गर्नै पर्यो नि, अब काम नगरे कसरी खाने हो? तर कहाँ लाने, कसले किन्ने हो?
सबै कुरा फुपूले मिलाइसक्नु भएको छ, तेरो काम त पसलमा पुर्याउने मात्र हो।
त्यति काम त म गरिहाल्छु नि, तर तँलाई रक्सी पार्न आउँछ?
लिम्बूको छोरीले आमाको पेटबाटै सिकेर आएको हुन्छ, लाटो पाउन।
त्यसो भए चाहिँ अब भोलिबाट काम सुरु। आज चाहिँ।
छ्याउ,
ओहो लिम्बूकी छोरी, यो के गरेको?
रक्सी पारेको नि।
अनि यो चाहिँ के नि? धर्का धर्का धर्का।
यो पाने हो, एक पाने, दुई पाने, तीन पाने, यसरी नै पानी पानी बनाउँदै जानुपर्छ। जा दाउरा लिएर आइज।
के के पानी, के के पानी। खै
यामी मेटो
अब यो चाहिँ कति पानी बनाउने?
6 पाने लाता।
दिदी नमस्ते, यो बर्दो बजार यही हो?
नमस्ते। यही हो,
अनि हाम्रो माइली तामाङको घर कुन चाहिँ पर्यो होला?
ऊ त्यहाँ परतिर लुन्दार गाडेको हो।
हस् हस्। पसलमा को हुनुहुन्छ होला?
कसलाई खोज्नुभयो?
यहाँ माइली तामाङनी।
माइली तामाङनी मै हो।
ए नमस्ते हजुर।
नमस्ते, काली फुपूले पठाउनु भएको हो?
हजुर हजुर हजुर।
भित्र आउनुहोस्।
ल्याउनु भएको छ नानी?
30-30 बोतल गरेर 60 बोतल छ।
ए, एकछिन पर्खिनुहोस् त,
हजुर।
यो काली फुपूलाई पैसा लगिदिनुहोस् ल।
ए हस्।
आज चाहिँ त्यसलाई ठिक नपारी भएन यो भट्टराई कान्छालाई। अलिक छिटो हिँड केटा,
यो सुब्बा त फेरि पनि आए जस्तो छ।
आज चाहिँ गेड्छु गेड्छु। यो भट्टराई कान्छालाई नगेडी भएको छैन।
गेड्नुपर्छ दाइ, त्यसलाई छोड्नु हुँदैन।
होइन, यसले त आफत पार्छ कि क्या हो? लुक्नु पर्ला जस्तो छ।
ए भट्टराई कान्छा, भट्टराई कान्छा, भट्टराई कान्छा, आज चाहिँ यसलाई मारिदिन्छु। ए भट्टराई कान्छा, बाहिर आइज, बाहिर आइज भनेको आज त बाँच्दैनस्।
कहाँ कराइराख्नु भयो दाइ? ताला लाएर मान्छे भागे जस्तो छ।
जा जा, पछाडि लुकेर साली, त पनि जा। आज चाहिँ भाग्छ। त्यहाँ हेर, त्यहाँ त्यहाँ त्यहाँ
वरिपरि सबै ठाउँ हेरिसके कहीँ छैन दाइ, भागे जस्तो छ।
कहाँ मरेछ त? कतिन्जेल भाग्दो रहेछ हेर्छु। आज त बाँच्यो साला, भोलि चाहिँ कहाँ जाला।
होइन, यो चितुवाले मलाई मारेरै छोड्छ कि क्या हो?
फुपू, हाम्रो दाइले भेट्नुभयो भने त मार्नुहुन्छ होला है। फेरि दाइको रिस धेरै कडा छ।
मार्दैन लाटी, रिस मरेपछि जानुपर्छ। हेर्दै जान, पछि आफै बोलाउँछ।
खै मलाई त बोलाउँछ जस्तो लाग्दैन।
ऊ ज्वाइँ पनि आइपुग्नु भएछ। साह्रै थाक्नु भयो होला नि ज्वाइँ।
अलिअलि। यो फुपू रक्सीको पैसा।
मलाई होइन ज्वाइँ, हाङमालाई दिनुहोस्।
होइन होइन फुपू, तपाईँ नै राख्नुहोस्,
मलाई किन चाहियो? तैँ राख्न, तिमीहरूलाई पो चाहिन्छ त। ज्वाइँ साहब, हाङमालाई नै दिनुहोस्।
अब फुपूले भनेपछि राख्न त। भोक पो लाग्यो, केही छैन खानेकुरा।
भित्र गएर हेर्न।
के खालको केटी हो?
बाहुन भए पनि ज्वाइँ त साह्रै सिधा भेटिस् लाटी।
फुपू पनि।
के गर्नु, कान्छीले पनि बेइज्जत गरिहाल्यो। मेरो भाइले साह्रै मन पराएको थियो। अर्को महिना पल्टनदेखि आउँछु भन्दै थियो। अब भेट्नु आउँदा के भन्ने?
अब के भन्नु र, तेरो माइतीलाई त थाहा छैन नि, चुप लाग्न।
गाउँमा त हल्ला चलिसक्यो नि त।
हल्ला भएर केही हुँदैन। जसरी भए पनि हाङमालाई तेरो भाइसँग विवाह गर्नुपर्छ। हाम्रो इज्जतको पनि त कुरा छ।
भागेको मान्छेलाई कसरी ल्याउँछौ त?
जसरी पनि त म खोजेर ल्याउँछु, भएन? गाउँघरमा सबै मान्छेलाई भनेको छु, बुझ्नु पठाएको छु।
खाजा खानु आइज।
कस्तो ढिला गरेको त।
आउँदा आउँदै ढिलो भयो, हात धो। मैले घरमै खाएर आएको।
एउटा खाऊँ त। आगर आ आ आ आ ए
ए साँच्ची, फुपू युके जाँदै हुनुहुन्छ नि?
ए
उहाँको भाइ बुहारीले बोलाउनु भएको रे।
अनि युके चाहिँ कहिले जानुहुन्छ रे?
भोलि नै।
अनि हामी चाहिँ के गर्ने त?
केही गर्नु पर्दैन, फुपूले यही घर कुरेर बस्नु भन्नुभएको छ। पछि युकेबाट फर्केपछि हामीले पनि जग्गा दिनुहुन्छ रे।
हाङमा म अब एक वर्षपछि आउँदैछु। यो घर जग्गा जमिन सबै तिमीहरूको जिम्मा, राम्रो गरी खानु है। खैले हात
पर्दैन क्या फुपू, पर्दैन।
चुप्लाएर राख।
होइन पर्दैन।
ज्वाइँ साहब हिँड्नुहोस् जाउँ।
ए हस्, म फुपूलाई छोडेर आउँछु है, आइहाल्छु।
हेलो।
हेलो दिदी नमस्ते, म युकेबाट आशिष बोलेको।
ए नमस्कार नमस्कार, आशिष हो?
हो दिदी, अनि सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छु त।
अनि भेनालाई चाहिँ कस्तो छ?
सन्चै हुनुहुन्छ?
ए अनि नि दिदी, मैले हाङमा सोल्टिनलाई कति फोन गरेँ लाग्दैन त।
ए कान्छी, ए कान्छी त माउलीतिर गएको छ त।
ए दिदी, म पनि अब 2 महिना पछाडि छुट्टी आउँदैछु कि, सोल्टिनलाई भनिदिनु है यसपालि चाहिँ बिहा गर्ने नि म।
ए ल ल हुन्छ,
ल दिदी बाई।
ल बाई। अब के गर्नु होला नि?
के हुँदैछ मलाई? यस्तो त कहिले भएको थिएन। अरे के भइरहेछ? अरे यस्तो त कहिले भएको थिएन, के भयो? कहिले यस्तो भएको थिएन। ए साँच्ची फुपू कहाँ जानुभयो त? फुपू, ए फुपू, ए त फुपू त कस्तो युके पो जानुभएको थियो त। के भएको मलाई?
नमस्ते दिदी।
नमस्ते, आइपुग्नु भयो नानी?
हजुर।
होइन हौ नानी, अस्ति ल्याउनु भएको रक्सी त पानी जस्तै छ त।
हो र दिदी, त्यस्तो त नहुनु पर्ने थियो।
चाख्नुहोस् त नानी,
होइन, मैले त खाने गरेको छैन।
पानी त खानुहुन्छ नि।
पानी त हजुर। अरे यो त पानी जस्तै पो छ त, के भएछ? पानी जस्तै पो छ त,
पानी जस्तो होइन, पानी नै हो, बाहिर लगेर फालिदिनुहोस्।
के भएछ हाङमालाई? के खालको रक्सी बनाएछ? हाङमा एक लोटा पानी ले त, तिर्खा लाग्यो। हाङमा छैनै क्या हो यो त? हाङमा, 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 कहाँ हिँडेको त? के भयो तँलाई?
के भयो मलाई? म कहाँ छु? फुपू, फुपू खै त?
फुपू हिजो भर्खर युके गएको होइन भने के भयो के तँलाई? के भयो भन त तँलाई? सन्चो छैन? लु जाउँ।
हाङमा लिम्बू, आउनुहोस् त भित्र।
म तपाईँको सामान्य जाँच गर्छु, नडराई बस्नुहोस् ल।
हस्।
खै हात यसो गर्नुहोस् त।
कस्तो बिरामी लागेको रहेछ, के भएको?
अब उहाँको मैले शारीरिक परीक्षण गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा अल्जाइमर भन्ने रोगको लक्षण देखिन्छ होइन।
अल अल कस्तो कस्तो खालको बिमारी हो डाक्टर साहब यो?
अब यो रोगको लक्षणहरूमा चाहिँ सुरु सुरुमा चाहिँ आफ्नो नामहरू बिर्सिने होइन, अनि बिस्तारै चाहिँ आफूले गरेको कामहरू पनि बिर्सिने होइन, जस्तै खाना खाने अथवा भनौँ बेसिक कुराहरू पनि बिर्सिने, दिसा पिसाब त्यस्तो गर्दाखेरि पनि बिर्सिने जस्तो खालको लक्षणहरू चाहिँ यो रोगमा देखिन्छ।
अनि यहीँ उपचार हुन सक्दैन त?
अब यहाँ चाहिँ त्यस्तो परीक्षण हुँदैन होइन, त्यसको लागि चाहिँ काठमाडौँ नै लगेर परीक्षण गर्नुपर्ने हुन्छ। अब यो रोग चाहिँ छिप्पिँदै गएपछि गाह्रो पर्ने हुनाले अहिले नै लगेर जाँच गराएको राम्रो है।
ठुलो हस्पिटल, फेरि पैसा त धेरै लाग्छ होला है।
अब यो रोगको उपचारमा यति नै लाग्छ भन्ने चाहिँ हुँदैन होइन, तर पनि 1-1.5 लाख चाहिँ बोकेर जानुहोस् न सक्नुहुन्छ भने।
1-1.5 लाख?
मैले तपाईँको बिरामीलाई चाहिँ होइन औषधि लेखिदिएको छु, यसले सामान्य रोकथाम चाहिँ गर्छ, तर सकेसम्म चाँडोभन्दा चाँडो काठमाडौँ चाहिँ लैजानुहोस् न है।
यसमा सामान्य औषधि लेखिदिएको छ, फार्मेसीमा किनेर खुवाउनु होला र चाँडै उहाँलाई ठुलो हस्पिटलमा लिएर जानु होला है।
हस् त।
ओइ केटा हो, हिँड।
हौ बुढा, बिहान बिहानै कहाँ हिँडेको?
होइन, तँलाई थाहा छैन बहिनी हराएको कुरो? हाङमालाई खोज्नु हिँडेको नि।
कहिलेसम्म खोजी हिँड्छौ हौ?
चुप लाग, कुरा बुझ्नु केही छैन। 10 गाउँ खोजेर भए पनि म हाङमालाई ल्याएर आउँछु। भित्र जा, हिँड।
ओए ल अब खाना खाने।
दीपक, मलाई के भएको? खाना खानै मन पर्दैन, दबाई त झन् हेर्नै मन पर्दैन।
त्यस्तो भनेर कहाँ हुन्छ? दबाई खानुपर्छ, त्यसको लागि खाना खानु पर्यो, चाँडै ठिक हुनु पर्यो नि तँलाई। ल अलिकति भए पनि खानुपर्छ ल।
म कहिले निको हुन्छु?
नआत्तिन लाटी, बिस्तारै ठिक भइहाल्छस् नि। त्यसको लागि त खाना खानुपर्छ भनेको नि। खाना खानुपर्छ, त्यसपछि औषधि खानु पर्यो। खाना खा ल, ल म यहीँ छु ल। खा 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 खा, खाना छोड्नु हुन्न के लाटी।
मैले गर्दा तैँले धेरै दुःख पाइस् है।
कस्तो कुरा गर्छ यो, तैँले गर्दा पनि मलाई दुःख हुन्छ त। डाक्टरले धेरै तँलाई नबोल्नु भनेको छ है। ल आराम गर एकछिन। डाक्टरले 1-1.5 लाख रुपियाँ भनेको छ, त्यत्रो पैसा कहाँबाट ल्याउने होला? अब भोलिदेखि दिन रात नगनी काम गर्छु।
ल भाइ, तिमीले 10,000 मागेको होइन?
हजुर।
ल तिम्रो श्रीमती राम्रोसँग उपचार गर्नु, फेरि फेरि पनि काम सघाउँदै गर्नु।
धन्यवाद दाइ, ठुलो सहयोग गरिदिनु भयो।
ल ल।
दिदी नमस्ते।
नमस्ते। आज रित्तै आउनुभयो, रक्सी ल्याउनु भएन?
अहिले हाङमा बिरामी भएर पार्न भ्याएको छैन दिदी, म 2-4 दिनमा ल्याइदिन्छु नि है।
के भयो हाङमालाई?
हाङमालाई अलिक सन्चो छैन दिदी, तपाईँसँग एउटा सहयोग मागौँ भनेर आएको।
के कुरा हो नानी, छिटो भन्नुहोस् न, बजार हिँड्दै गरेको।
हाङमालाई अस्पताल लानुपर्ने थियो, अलिकति पैसा चाहिएको थियो, बरु म पछि रक्सी ल्याइदिन्छु नि।
कति जति हो?
त्यही 20,000 जति चाहिएको थियो।
भोलि आउने नि नानी, अहिले मसँग छैन, खोजखाज गरेर दिन्छु।
हस्,
म गएँ है, भित्र चिया खाइवरी जानु।
भोलि आउन भन्नुभयो दिदीले, खै हुने पो हो कि होइन?
कहाँ कहाँ खोज्नु दाइ तिनीहरूलाई?
नकरा, यो माथि गजेन्द्रलाई सोध्नुपर्छ, यो गाउँको बारेमा सबै थाहा छ उसलाई। गजेन्द्र भाइ, ओ गजेन्द्र, गजेन्द्र भाइ, यहाँ बाहिर आऊ न।
अहो बिरङ दाई सेवारो हो।
सेवार है सेवार।
होइन दाई, अचानक कहाँबाट पाल्नुभयो?
होइन हौ गजेन्द्र भाइ, एउटा कामले आएको।
कस्तो काम होला दाई?
त्यो तेरो बहिनी छैन हाङमा, एउटा केटासँग भागेको छ।
त्यो पारिपट्टि एउटा गाउँ छ, त्यहाँ काली फुपूको घर छ, त्यहाँ आएर बसेको छ भनेर गाईगुई सुनेको हो दाई।
तिमी पनि हिँड त, आज त्यो केटालाई ठिक पार्नु पर्नेछ।
ओ दसैँ,
हजुर दाइ।
तँ पनि आइज।
कहाँ दाइ?
कहाँको सोधिन राख, त्यहाँ पारिपट्टि एकजनालाई ठिक पार्नुपर्छ, आइज।
ल हिँड, हेर भित्र। ए को छ?
दाइ चाबी लाएर छ, घरमा त कोही छैन जस्तो छ, कहाँ भागेछ?
कहाँ मरेछ त? यो त हाङमाको जस्तो छ स्वर। यो त हाङमै हो जस्तो लाग्यो। यो हाङमाकै स्वर भित्र छ क्या हो? खैले हाङमा, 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 के भयो तँलाई भन त? हेर के भयो?
दाइ, दाइ म कहाँ छु?
म तँलाई लिन आएको। ल हिँड, घरमा जाऊ। यस्तो हालत पारेछ सालेले। ल हिँड।
तैँले मेरो बहिनीलाई अपहरण गर्ने?
हाँगा बिरामी छ।
बिरामी? हात दिएर बाजेलाई। सभा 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 पछाड हान तेरो बाजेलाई भनेको। ढुक्क भाते हो, हान भनेको, हान हान हान, सभा भनेको हान न पछाड, हान हान हान। सभा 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 हो, पछाड पछाड। लामर लामर लामर, तँलाई नमारी छोड्दिन अब।
सुन्नु नि मेरो कुरा, मैले अपहरण गरेको होइन हाँगमालाई, माया गर्छु उसलाई।
तैँले मेरो बहिनी भगाउने? साला गोठाला केटा भएर मेरो बहिनी भगाउने? लामर जाठा लामर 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 ला। मर्छु अब, याद गर्लास्।
ए कुलके धामा घुम्ने तिमी डाँडा काँडा घुम्ने तिमी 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 डाँडा काँडा घुम्ने, कहिले ओह्रालो घुम्ने, कहिले झिल्के घाममा हिँड्ने, कहिले आस्था हुने घाममा हिँड्छौ तिमी साइलुङ सिकारी। निको पार्छु यो मानुवालाई छोडिदेऊ। ल सुपेनी, यो मदौरालाई उठाएर भित्र लानुहोस्।
के लागेको रहेछ हौ जेठा?
वनको लागेको रहेछ सिपाही साहब, मैले मान्छे दिएको छु, बिस्तारै बिस्तारै निको हुन्छ। सिकारीले पनि दुःख दिएको छ नि, त्यसैले गर्दा कहिले घुम्ने कहिले टोलाउने गर्छ।
अब निको हुन्छ त?
निको भएन भने यो गाउँको पानी नै खान्न हौ। रिठे झाँक्री हो, रिठे झाँक्री।
भेना सेवारो है।
अरे हौ, लाउरे पो आइपुगेछ। ल लु बस।
हस् भेना,
अनि के छ त खबर?
ठिकै छ भेना,
घरमा सासु आमा सबै ठिकै हुनुहुन्छ?
एकदम ठिकै हुनुहुन्छ।
ए हौ बुढी,
हजुर।
होइन किन पो कराउँछ?
यहाँ आऊ त हौ, यहाँ को आएको छ?
को पो आएको छ?
यहाँ हेर न को आएको छ।
ए कान्छा पो आइस?
ढोक गरे दिदी।
ल ल भाग्यमानी हुनु।
लु बसौँ, लु बसौँ। अनि कति महिनाको छुट्टी ल्याएर आइयो त?
6 महिनाको भिनाजु।
अरे हौ, यसपालि त लामै पो रहेछ त।
हजुर भिनाजु।
ए अनि घरमा आमाहरू सन्चै हुनुहुन्छ नि?
एकदम सबैजना ठिकै हुनुहुन्छ दिदी।
ल ल भेनासँग गफ गर्दै गर्नु, म खाजा बनाएर ल्याउँछु।
ल ल छिटो बनाएर ले, भोक लागे जस्तो छ।
अनि भिनाजु, सोल्टिनी त देखिँदैन नि।
आउने बित्तिकै सोल्टिनी चाहिहाल्यो। तिम्रो सोल्टिनी अलिक बिरामी छ हौ कान्छा।
के भयो भिनाजु?
खै के भयो भयो त्यसलाई।
के भएछ?
त्यस्तो साह्रो त होइन कान्छा, धामी झाँक्री लगाएको छ, बिस्तारै निको हुँदैछ।
त्यसो भए भिनाजु सोल्टिनीलाई भेट्न सक्छु म?
है तेरिका, आफ्नो सोल्टिनीलाई किन भेट्नु मिल्दैन, जाऊ।
हस् भिनाजु। सोल्टिनी, सोल्टिनी, सेवारो सोल्टिनी,
सेवारो सोल्टी।
सेवारो सोल्टिनी। बिरामी हुनुभएर होला, धेरै कमजोर देखिन्छ नि।
खाना रे रुच्दैन, त्यही भएर होला सोल्टी।
खाना बल दिनु पर्यो नि सोल्टिनी, अनि चाँडो निको हुन्छ। म त फेरि तपाईँकै लागि आएको, यसपालि त बिहा गर्ने हो नि सोल्टिनी।
काका, काका,
दीपक बाबु, यो के हालत बनाएको यो? आइज भित्र जाउँ, आइज। हे भगवान,
काका, एक गिलास पानी दिन्न।
एकछिन ल। हेर दीपक, तैँले केही नभनिकनै मैले सबै कुरो थाहा पाइसकेँ। जे नहुनु थियो आखिर त्यही भयो। हाङमालाई बिर्सिदे बाबु, उसको चाँडोभन्दा चाँडो लाउरेसित विवाह हुँदैछ।
तर काका।
तर सर केही होइन बाबु। हेर, म सधैँ तेरो भलो चाहने मान्छे हुँ। जिन्दगीमा एक कदम पछाडि हट्दा कसैको जिन्दगी बन्छ भनी हट्दा राम्रो। कहिलेकाहीँ हारेर पनि जितिन्छ बाबु।
काका, कुरो जितारको होइन, म हाङमालाई एकदम माया गर्छु, म बिना बाँच्न सक्दिनँ।
भयो, आँसु पुछ। यत्रो लाठी भएर रुन्छ, तँलाई नराम्रो चोट लागेको छ। म बुझ्छु तेरो कुरो, तर एउटा नराम्रो सपना सम्झेर हाङमालाई बिर्सिदे केटा।
सक्दिनँ, म सक्दिनँ काका। म कसरी बिर्सिन सक्छु काका?
ए केटा, नरो भनेको। यसको पनि भाग्य कस्तो रहेछ।
सोल्टिनी, यो स्तूपाको नाम के हो?
वाइन छेलिङ स्तूपा हो सोल्टी।
वाइन छेलिङ? ए जाउँ। हे भगवान, यसपालि चाहिँ हाङमा सोल्टिनीसँग बिहा गर्न पाऊँ है।
मन त छ सँगै बाँच्ने सँगै मर्ने,
मन त छ सँगै बाँच्ने सँगै मर्ने,
तर कसलाई थाहा छ र, तर कसलाई थाहा छ र,
बाँचुन्जेलै हो रमाउनु पर्ने।
मन त छ सँगै बाँच्ने सँगै मर्ने।
एक जुनी त के कुरा तिमीसँग, एक जुनी त के कुरा तिमीसँग, सयौँ जुनी सँगै बाँच्ने मन छ, सयौँ जुनी सँगै बाँच्ने मन छ।
तिम्रै सास बनी तिम्रै धड्कन बनी बाँच्ने मन छ, बाँच्ने मन छ।
मन त छ सँगै बाँच्ने सँगै मर्ने।
तिम्रो साथ पाए भने दुःख पनि सुख लाग्छ, तिम्रो साथ पाए भने दुःख पनि सुख लाग्छ, तिम्रै आँखा वरिपरि हिँड्ने मन छ, तिम्रै आँखा वरिपरि हिँड्ने मन छ।
तिम्रै सास बनी तिम्रै धड्कन बनी बस्ने मन छ, बस्ने मन छ।
मन त छ सँगै बाँच्ने सँगै मर्ने।
सोल्टी, अर्कै ठाउँ घुम्न जाऊँ है।
हुन्छ, यस्तै राम्रो ठाउँ छ। हुन्छ, जाउँ।
हौ बुढी, यहाँ आइज त हौ। होइन, हाङमा माथि उसको कोठामा छैन त।
कान्छाले घुमाउनु लगेको छ क्या? चुप लाग न, कति रिसाएको।
के भन्छ हौ यो? बिरामी मान्छेलाई लिएर कहाँ घुम्नु हिँडेको?
मन मिलेको छ तिनीहरूको। के को बिरामी, निको भइहाल्छ नि।
सोल्टिनी, सोल्टिनी, यी हेर्नुहोस् त,
कस्तो राम्रो दृश्य देखिन्छ।
यो मान्छेले कहीँ देखे जस्तो लाग्छ।
हाङमा, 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 म तेरो दिपक, म तँलाई लिन आएको। जाउँ अब हामी।
को रहेछ यो मान्छे?
म दिपक।
सोल्टिनी, उहाँलाई चिन्नुहुन्छ?
ए ए यसले चिन्दैन, यसलाई बिर्सिने रोग छ। के अरे डक्टरले भनेको अल्जाइमर कि के? हाङमा, म दिपक के, म तेरो दिपक। सम्झिन त्यो कुराहरू। याद आयो है तँलाई? हाङमा, म तेरो दिपक के। हाङमा,
को दिपक?
हाङमा, म तँलाई कति माया गर्छु, म एक्लै बाँच्न सक्दिनँ। हाङमा, म तेरो दिपक के। चिन्न चिन्न, याद गर त, चिनिस? याद आयो? म दिपक के। हाङमा,
हेलो सर, किन डिस्टर्ब गरिरहेको? मेन्टल हो? हामीलाई डिस्टर्ब नगर्ने है।
यो मेरो हाङमा हो, यो हाङमा।
ओ मिस्टर, सोल्टिनले चिन्दिनँ भनिसकेपछि के को जबरजस्ती? जबरजस्ती होइन है, हट्नुहोस्, जाऊ सोल्टिनी।
ए हाङमा, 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 हाङमा।
सोल्टिनी, सोल्टिनी, के भयो तपाईँलाई?
मैले चिनिनँ नि,
अरे सोल्टिनी, जोक्स नगर्नु न, म तपाईँको सोल्टी।
साँच्ची चिनिनँ मैले।
म आशिष, म तपाईँको सोल्टी। सोल्टिनी, साँच्चै सोल्टिनी बिरामी पो हुनुहुन्छ कि क्या हो? ए, त्यो मान्छेले भनेको सही नै हो कि क्या हो? तपाईँलाई सन्चो छैन हौ सोल्टिनी, जाउँ हिँड्नुहोस्। ल सोल्टिनी, बिस्तारै बिस्तारै। दिदी, ए दिदी, भेना,
किन कराएको? ए तिमीहरू आइपुग्यौ?
हेर्नु न दिदी, सोल्टिनी बिरामी हुनुभयो जस्तो छ।
कान्छी, ए कान्छी, कान्छी,
हाङमा, ए हाङमा, के भयो तँलाई?
कान्छी,
हाङमा,
को हो तपाईँ?
के भन्छौ यो?
तपाईँहरू को हो? म कहाँ छु?
हाङमा,
कान्छी,
के भयो तँलाई? लैजा यसलाई, आराम गरा।
दिदी, सोल्टिनी बिरामी हुनुभएको कति भयो?
कति भयो बुढा?
2 महिना भयो जस्तो लाग्छ मलाई। 2 महिनादेखि होला हौ बिरामी भएको।
कान्छा, तैँले बिहे गरिस् भने त विदेशको ठुलो हस्पिटलमा लगेर देखाउँदा पो हुन्थ्यो कि।
यो अल्जाइमर भन्ने रोग संसारको जुनसुकै अस्पतालमा लगे पनि ठिक हुँदैन। दबाईले रोकथाम मात्र हुने हो। युके लानको लागि त उहाँले इन्टरभ्यू पास गर्नुपर्छ, फेरि उहाँले इन्टरभ्यू पासै गर्न सक्नुहुन्न। मेरो पनि त भविष्य हेर्नु पर्यो। त्यसैले दिदी, म उहाँलाई बिहा गर्न सक्दिनँ।
के गर्नु त अब, बडा आपत पर्ला जस्तो भयो। ठिकै छ सालो, यस्तै हो भने मेरो बहिनीको भाग्य नै यस्तै रहेछ।
यो त हाङमा जस्तो पो छ त।
म तेरो दीपक। हाङमा, ओए, म दीपक। कोठातिर चारतिर सबै बाँसघारीतिर पनि हेरिस्?
सबैतिर हेरे दाजु, कहीँ छैन हाङमा।
कहाँ गएछ त?
दाइ, हाङमा र त्यो केटा त त्यहाँ छ जस्तो छ त।
खैले बन्दुक मारिदिन्छु झाटा, जे पर्छ पर्छ।
भिनाजु, छोडिदिनुहोस् तिनीहरूलाई। संसारमा मायाभन्दा ठुलो केही रहेनछ। उनीहरूलाई बाँच्न दिनुहोस् र गरी खान दिनुहोस्।
हाङमा, तिमीले त सबै कुरा बिर्स्यौ। तिम्रो लागि म पनि सबै कुरा बिर्सिन तयार छु। अब आफ्नै संसार बसाउँ।
लैवरी लै लै लैवरी लै, मुटु मुटु साटौला मायाको फुल गोडौला, मुटु मुटु साटौला मायाको फुल गोडौला, तिमी पर्यौ म माथि भर, म परे